दर्शक महानुभाव, आज गणतन्त्र दिवस। यही गणतन्त्र स्थापनाका लागि आफ्ना परिवार गुमाएका शहीद परिवारहरूको अवस्था के छ भनेर आज हामी रोल्पाको लुङ्री गाउँपालिका हार्जङको छहरेकुङ भन्ने ठाउँमा पुगेका छौँ।
बाबा र मम्मीलाई कुरेर बस्दा बस्दा बाबा नि बित्नुभयो।
हजुर।
आमाले कुर्दा कुर्दा आमा नि बित्ने होला। भाइ जिउँदो भएको भए त भाइले नि जिम्मेवारी भाइले बेहोर्नु पर्ने जिम्मेवारी मैले किन बेहोर्नु पर्नु र? भालुपाङको घटनामा भन्छन् बाबु, हामीले थाहै छैन, केही पनि नदेखेको बाबु, चिठी मात्रै आएको बाबु। सरकारले बाबु 5 लाख किस्तामा दिएको।
हजुर।
जिउँदैछ कि अलबल त्यत्तिकै मरो भनिदिएको हुन् कि आन्छ कि आए पनि हुन्थ्यो भने जस्तो लाग्छ कता कताबाट।
आमा नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चो हुन ज्वरोमा राखिन्छ।
ए, ज्वरो आउँछ, अरू के हुन्छ?
आँखा दुख्छ, आँखा देख्दैन, टाउको दुख्छ, कन्ड दुख्छ।
हजुर।
ठाडो गर्न सकेन।
ए, ठाडो गर्न दिन्न?
खाने त खान्छु।
ए।
कान सुन्दिनँ।
खाना त खान्छु, गर्न त सकेन।
ए।
ए, यो पो दुख्छ नि।
ओहो।
मर्ने होला अब।
हजुर दिदी, स्वागत छ यहाँलाई, नमस्कार छ।
हजुर भाइ नमस्ते।
आराम हुनुहुन्छ?
आरामै भाइ।
आमाले अहिले कान सुन्नुहुन्न रहेछ है?
आमाले कान पटक्कै सुन्नुहुन्न भाइ।
हजुर। आमाको नाम के हो दिदी?
आमाको नाम केशमा पुन मगर।
ए, केशमा पुन मगर।
हजुर।
ए, हजुरको नाम नि?
मेरो जैकली बुढा मगर।
ए, जैकली बुढा मगर।
हजुर।
अहिले आमासँगै बस्नु भएको छ?
हजुर, म आमासँगै बस्छु भाइ।
हजुर। अनि आमाको अहिले कति वर्ष हुनुभयो होला?
आमा 1 साले हो भाइ।
1 साले भनेपछि अहिले कति हुनुभयो? ठ्याक्कै 82 वर्ष हुनुभयो होइन?
हजुर।
आमा 82 वर्ष भइसक्नु भएको छ। अनि हजुर कति वर्ष हुनुभयो दिदी?
म अब 24 साले हो भाइ।
ए, 24 साले हो।
हजुर।
हजुर। अनि घरमा अरू को को हुनुहुन्छ?
घरमा अब मेरो घरमा त तल 5 बहिनी छोरीहरू छन् भाइ।
ए।
बाबु।
तपाईँ घर छुट्टै हो र?
अब म त खोइ अर्कै माथि गाम गएको थिएँ भाइ म त। अब आमाको लागि बाआमाको लागि बाआमालाई कुर्दा कुरेर बस्दा बस्दा अब बाबु नि बित्नुभयो।
हजुर।
भाइ छैन।
ए।
भाइको जिम्मेवारी पनि मैले नि परेको छ भाइ।
हजुर।
घरको जिम्मेवारी नि मैले नि परेको छ, माइतीको जिम्मेवारी नि मैले नि परेको छ। म एक्लो छोरी हो, भाइ पनि एउटै हो।
हजुर।
दुःख पीडा गर्ने भन्दा धेरै छ बाबु।
हजुर।
बाबा र मम्मीलाई कुरेर बस्दा बस्दा बाबा नि बित्नुभयो।
हजुर।
आमाले कुर्दा कुर्दा आमा नि बित्ने होला।
हजुर।
मेरो पनि छोरा छैन बाबु, 5 बहिनी छोरी छोरी छ।
हजुर। हजुर हजुर।
छोरीहरूले पढ्दैछन्।
ए।
दुःख पीडा गर्ने भन्दा बाबु कति छ कति छ। भाइ जिउँदो भएको भए त भाइले नि जिम्मेवारी भाइले बेहोर्नु पर्ने जिम्मेवारी मैले किन बेहोर्नु पर्नु र? भाइले आफै उसको जिम्मेवारी आफै लिनु होला। भाइको सम्म जिम्मेवारी मैले बोक्नु परेको छ बाबु। के गर्ने, आमाको लागि यहाँ बस्नु परेछ। मेरो दाइ भाइहरूसम्म, मेरो बाउ काकाहरूसम्म, मेरो दाजुभाइसम्म घोलमेल भएर बस्नु परेको छ। छोडेर गएको छोरीले अब छोडेर जानै पर्ने रहेछ। छोडेर गए पनि फर्केर आउनु परेको छ बाबु आफ्नो जन्मभूमिमा।
हजुर।
बा आमाको लागि जन्मभूमिमा बस्नु परेको छ बाबु मलाई।
हजुर। अनि एक्लो छोरो हुनुहुन्थ्यो है?
हजुर।
छोरा र छोरी एक?
भाइ र म मात्र हो बाबु, दुईजना मात्रै हो।
अनि भाइ कहाँको घटनामा पर्नु भएको थियो?
भालुपाङको घटनामा भन्छन् बाबु, हामीले थाहै छैन।
थाहा छैन?
अह।
भेटाउनु भएन त्यो बेला?
नाइ बाबु, केही पनि नदेखेको बाबु, सोर खबर मात्रै सुनेको, चिठी मात्रै आएको बाबु।
ओहो, देख्न पनि पाउनु भएन होइन?
अह, लास त लास हो र सास त सास हो र लास पनि नभेटेको बाबु, केही भेटिनँ बाबु।
ओहो। अनि त्यसपछि सरकारले के के गर्यो? सरकारले हेऱ्यो अलिअलि?
सरकारले बाबु 5 लाख किस्तामा दिएको।
हजुर।
5 लाख किस्तामा दिएपछि बुहारीले उठै जब बुहारी पनि छ गति भाइ मरेको 60 सालमा 73सम्म बुहारी पनि घरमा बसिनन्, यताउति कता कता बसे।
हजुर।
त्यही गर्दा गर्दै 73मा बिहा भयो, बुहारीको पनि बिहा भयो।
अर्को ठाउँ बिहा गर्नुभयो?
हजुर, बरैनी थियो एउटा छोरी थियो भाइको, त्यसको पनि पोहोर मङ्सिरमा बिहे भयो।
हजुर। हजुर हजुर। हजुर।
अब जसरी भए पनि हेर्ने बाध्यता मलाई भयो बाबु।
हजुर।
आमाले बाआमाले हेर्ने बाध्यता मलाई भयो।
अनि छोराबाट चाहिँ अरू छोरा थिएनन्?
थिएन बाबु, छोरी मात्रै हो एउटा।
ए।
छोरीलाई त पनि छोरी जाओस्, म पनि छोरी जाओ, हामी दुवैजनाले हेर्नुपर्छ बाबा र मम्मीले भनेको। त्यो पनि अब बिहा भइसक्यो, त्यसले पढ्दासम्म त पढ्छ, त्यसले सानो नानीले के भन्ने भयो। अहिले त्यसले बिहा गरिसक्यो, बिहा गरिसकेपछि अब त्यसले पनि के भन्ने,
हजुर।
हेर्ने बाध्यता त मलाई चाहिँ भयो बाबु, हेर्नै पर्यो बा आमालाई।
हजुर। अहिले घर खर्च कसरी चलाइराख्नु भएको छ दिदी?
घर खर्च आमाले भत्ता पाउनुहुन्छ,
हजुर।
आमाको भत्ताबाट अलिअलि चल्छ। मैले यता धेरै मजुरी गर्छु बाबु अलिअलि।
हजुर।
अब साबुन सरफ किन्नै पर्यो, तेल भुटन किन्नै पर्यो।
हजुर। हजुर।
अहिले खेतीबारी सबै गर्न छोरीले पनि गर्ने पनि अब यो बुढी आमाले गर्न सक्नुहुन्न, म एक्लै हो, मैले के के गर्ने। यही हल्का फुल्का एक दुई ठाउँको बारीहरू चलान्छौँ।
हजुर।
त्यो एक दुई ठाउँको बारीहरू चलाएर त्यसमा अब दाजुभाइको बिहा हुन्छ, कोही भोज भतेर हुन्छ, बिहा हुन्छ, मरु काम पर्छ बाबु। त्यसमा जान हाम्रो अब जाँड रक्सी चल्ने चल्छ, त्यसमा लग्ने यताउति गर्ने, त्यही एक दुई बान जान पकाउने हुन्छ बाबु।
हजुर।
खाने त उही चामलै हो, किनेर चामलै खाने हो।
हजुर।
त्यो आमैको भत्ताबाट अलिअलि त्यहीबाट सरकारले भत्ता दिएको छ र अलिअलि त्यहीबाट खर्च पानी चलान्छौँ। मैले फेरि यता न अलिअलि धेरै मजुरी गर्ने, यताउति कोहीको कामहरू गरिदिन जाने, आफ्नो गरेर भ्याएपछि त्यही गरी गरी खर्च पानी चलाएछौँ बाबु।
हजुर। अनि भनेपछि तपाईँले हाम्रो भाइ हरायो अथवा हाम्रो छोरा हरायो भनेर हजुरहरूले कतै उजुरी गर्नु भएन, पुलिसहरूमा जानु भएन,
नै
थाहा पाउनु भएन कि के हो?
चिठी आएको र बाबु म अब यस्तो यस्तो ठाउँमा यस्तो भयो भनेर चिठी आएको र चिठी आएपछि अब कहाँ नजाने, उजुरी पनि कसरी गर्ने?
हजुर। ए, भनेपछि उजुरी पनि गर्नु भएन, भनेपछि त्यो चिठीको भरमा चाहिँ हजुरहरूले
नै चिठीको भरमा अब त्यो ऊ बनायौँ, गेटहरू बनायौँ, यताउति गऱ्यौँ र त्यही हो।
अहिले पनि लाग्छ कतै भाइ छ कि भन्ने लाग्छ?
छ कि कतै आन्छ कि जस्तो लाग्छ नि बाबु, जिउँदै छ कि अलबल त्यत्तिकै मरो भनिदिएको हुन् कि आन्छ कि आए पनि हुन्थ्यो भने जस्तो लाग्छ।
हजुर।
कता कताबाट आन्छ कि भए कतै गएर जिउँदै बस्यो कि भन्ने जस्तो लाग्छ नि बाबु।
हजुर हजुर। आफ्नो आँखाले देखेको थिएन होइन?
आँखाले देखेको भए त हो खासै मरेको रहेछ हाम्रो भाइ भन्ने हुन्थ्यो के र, अब आँखाले देख्दै देखेको छैन।
हो। हजुर।
खै आन्छ कि अब त्यत्तिकै मरो भन्दैछन् कि आन्छ कि भन्ने जस्तो लाग्छ नि।
भनेपछि सरकारले यसै पनि शहीद घोषणा चाहिँ गर्यो, तर तपाईँहरूले चाहिँ आफ्नो आँखाले लास पनि देख्नु भएन होइन?
अह देखिनँ बाबु।
हजुर। दर्शक महानुभाव, यो परिवारको बिलौना देखिसक्नु भएको छ हजुरहरूले। एकजना दिदी हुनुहुन्छ, उहाँको जो एक्लो छोरा हुनुहुन्थ्यो उहाँको एक्लो दिदी हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्थ्यो, बुवा चाहिँ बितिसक्नु भएको छ र आमा हुनुहुन्छ। यति बेला आमा पनि बुढी अवस्थामा हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँहरूको यो अवस्था देखेर हजुरहरूलाई पनि दया लाग्छ अथवा अलिअलि घर परिवार चलाउनको लागि, व्यवहार चलाउनको लागि सहयोग पुगोस् भन्ने लाग्छ भने तपाईँले खाजा खाने पैसाबाट थोरै काटेर यो परिवारको पुनरुत्थानको लागि, यो परिवारको राहतको लागि अथवा यो परिवारलाई राम्रो बनाउनको लागि, यो परिवारको ओठमा थोरै भए पनि खुसी लिनको लागि सहयोग गरिदिनु होला भन्ने पनि म अपेक्षा गर्छु। यहाँ स्थानीय सरकारले पनि हेर्दै हुनुहुन्छ होला। म सरकार समक्ष पनि म हार्दिक आग्रह गर्न चाहन्छु, म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्ता खालका परिवारहरू, पीडित परिवारहरू हुनुहुन्छ, उहाँहरूको पुनर्स्थापनाको लागि अथवा उहाँहरूको जो राज्यले दिने 10 लाख रुपैयाँ थियो विभिन्न किस्तामा गरेर उहाँहरूले पाउनुभयो, तथापि पनि त्यसले मात्र उहाँहरूको त्यो घाउ पुरिएको छैन। त्यो घाउ पुर्नको लागि दिगो रूपमा अब दीर्घकालसम्म यो परिवारलाई व्यवस्थापन गर्नको लागि पनि अब सरकारको जिम्मा हो जस्तो लाग्छ। म यति भन्न चाहन्छु। अनि दिदी, तपाईँ धेरै भावुक हुनुभयो।
हजुर।
हामीले तपाईँले यति धेरै भावुक बनाउने हाम्रो उद्देश्य थिएन। खासमा छोराको जिम्मेवारी पनि आफैले निर्वाह गरिराख्नु भएको छ, छोरीको जिम्मेवारी पनि आफैले निर्वाह गरिराख्नु भएको छ। यो अर्थमा पनि उहाँ धेरै भावुक देखिनु भएको छ। दर्शक महानुभाव, म फेरि पनि बिन्ती बिसाउन चाहन्छु, हजुरहरूको पनि कोमल मन छ, हृदय छ, यो परिवारको दुःखमा साथ सबैले दिनुपर्छ भन्ने चाहिँ म चाहना राखेको छु। र कतैबाट उहाँहरूलाई, यो परिवारलाई फेरि पनि अलिकति भए पनि सहज होस् भन्ने हेतुले सहयोग रकमहरू प्राप्त भयो अथवा सहयोगी मनहरूले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभयो भने हामी त्यो सहयोगलाई पनि लिएर चाहिँ यहाँ यो परिवारलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। यो पनि म बाचा गर्न चाहन्छु। अनि भनेपछि त्यसपछि हजुरहरूले कतै उजुरी गरेनौँ भन्नुभयो के अरे है?
हजुर।
के अरे हजुरहरूलाई त्यसपछि कसैले यातना दिने होइन त्यो अथवा यहाँ घर छोडेर जा भन्ने त्यसो भन्नुभयो कि भएन कसैले?
कसैले पनि भनेको छैनन् भाइ।
ए, अनि त्यहाँ कसरी जानुभएको थियो हजुरको भाइ त्यो भालुबाङमा?
खै भाइ, पहिला जाने अड्डामा अब हिँड्दा हिँड्दा कताबाट त्यता पऱ्यो, कताबाट पऱ्यो, कता पऱ्यो, हामीले त थाहै भएन कि भाइ।
हजुर।
उता जनयुद्धमा गएको हो र।
उहाँ चाहिँ उमा माओवादीको कार्यक्रमहरूमा हिँड्नुहुन्थ्यो?
अँ, त्यही कार्यक्रममा हिँड्थ्यो र त्यही हिँड्दा हिँड्दै अब कताबाट पऱ्यो, यताबाट पऱ्यो भन्ने हामीले थाहै भएन कि भाइ।
ए, भनेपछि अहिले तपाईँको पनि छोरी छन् होइन?
अँ, 5 बहिनी छोरी छ भाइ। 5 बहिनी छोरीहरूले पढ्दैछन्। 2 बहिनीले 12 पास गरेको छन्। 12 पास गरेर त्यत्तिकै बसेको छन् 2 बहिनीहरू। अब